अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, आजका विशेष व्यक्तित्व राममाया विमलीज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, हार्दिक अभिवादन। धेरै कुरा आइसकेको छ यस पुस्तकका, के भनौँ, लिपिकार, ग्रन्थको जन्मदाता त आमा नै हुनुभयो, तर त्यसलाई यो रूपमा ल्याउन सहयोगी भूमिका खेल्नुहुने सम्पादक रामकुमार विमलीले यसका बारेमा धेरै भनिसक्नु भएको छ। र किताबको नाम पनि जीवनका कथाहरू भनेपछि हामीले सहजै बुझ्छौँ, अनुमान गर्छौँ यो राममाया विमलीको आत्मकथाको पुस्तक हो। त्यसैले यसका बारेमा धेरै भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन। पाठकहरूले पढ्दाखेरि यसको बारेमा आफै यसका बुझाइहरू प्रष्ट हुनेछन्, हुँदै जानेछन् भन्ने मलाई लाग्छ। किनभने धेरै समीक्षाको आवश्यकता, अलिकति पाठक र लेखकका बिचको, कृतिका बिचको पुल बनाउनको लागि समीक्षकको जरुरत पर्ने हो र यसमा त्यति धेरै विस्तृत समीक्षाको जरुरत छैन भन्ने मलाई लाग्छ। र मैले अलिकति थोरै पाठकीय प्रतिक्रिया चाहिँ यहाँ केही राख्नै पर्नेछ। वक्ताहरू धेरै हुनुहुन्छ, फरक खालको कार्यक्रम हो, धेरै समय लामो बितिसकेको छ। त्यसैले म अलिकति केही महिलाको कोणबाट चाहिँ म यो किताबको बारेमा केही आफ्ना प्रतिक्रियाहरू यहाँ प्रस्तुत गर्छु। हामीलाई कथामा सुने जस्तो अथवा हामी सबैले सुनेको स्वस्थानी व्रत कथामा 7 वर्षकी गोमाको 70 वर्षको पुरुषसँग बिहे भएको कथा जस्तो लाग्ने, 14 वर्षको उमेरमा आफूभन्दा 28 वर्ष जेठो, त्यो पनि भिनाजुसँग, र प्रयोजन के त भनेपछि सन्तान जन्माइदिने प्रयोजनका लागि बिहे गरेकी आमा राममायाको आत्मकथाको यो किताब हो। उहाँले त्यहाँदेखि अहिलेसम्म भोग्नुभएका पारिवारिक जीवन भोगाइको कथा यसमा लिपिबद्ध गरिएको छ। र अब हामीले के भन्दै आएका छौँ भने विशेष गरिकन महिला लेखनमा महिलाहरूका अनुभवहरू, महिलाहरूका भोगाइहरू सबैका आफ्ना आफ्नै हुन्छन्, आफ्ना आफ्नै सङ्घर्षका कथाहरू हुन्छन्। ती कुनै कुराहरू पनि बाहिर आइपुगेनन्, अझै आउने क्रममा केही सुरुवात भएको छ, आएका छैनन्। त्यसैले गर्दाखेरि नेपाली साहित्यको अथवा नेपाली समाजको इतिहास चाहिँ अपुरो छ भन्ने हाम्रो एउटा कुरा उठिरहन्छ सधैँभरि। किनभने धेरै हाम्रोमा लेखिएको लिखित इतिहास अथवा पढाइएको इतिहास त।